आज चाहिँ वहीँ काठमाडौँबाट गाडी रिजर्भ गरेर आउँदाखेरि चाहिँ सायद आज हामी भरे बेलुकासम्म चाहिँ घर पुग्छौँ होला। Hi guys, good morning. आज चाहिँ हामी घर जाँदैछौँ। हामीहरू चाहिँ पुरै रेडी भइसक्यौँ। अनि अहिले चाहिँ बिहानको 4:40 भयो। अब 5 बजी चाहिँ हामी बस पार्क पुग्नुपर्छ गङ्गापुरको। अनि त्यहाँबाट चाहिँ हामी घर जान्छौँ। के भन्नु छ? यो ब्याग छ, बोक्नै पर्यो। अनि यहाँ छ यो गरमको छ नि। अनि यहाँ पनि छ, यहाँ मेरो कफी छ। हामी दुईजनाले चाहिँ एउटा एउटा इन्जोय गरेछौँ। बाइक होइन, ट्याक्सीमा चाहिँ वाक लाग्छ कि बिहानै, त्यही भएर यस्तो छ। अनि मेरो प्लान्टहरू चाहिँ यहीँ छोडिदिन्छु, बाहिर भित्र कुहिन्छ नि त। अनि पानी सानी हालिसकेको छ यसमा। हिँड्नुहोस् जाम, ढिलो भइसक्यो। ल झोला बोक्नुहोस्, हिँड्नुहोस्। यो ढोका खोल्दै गर्छु। चाबी एकछिन यहाँ पनि लाउनु पर्छ। छैन नेट छ कि छैन तसँग? यो चाहिँ सामाखुसी चौक, यहाँ चाहिँ सिटी स्क्वायर भयो। अनि सबभन्दा अगाडि आइपुग्ने चाहिँ म सबलाई कुर्दैछु। यस्तो दामी देखाएको छ, हेर्दा हेर्दै उज्यालो भइसक्यो। गाइजहरू आउने होइन, एउटा गाइज यहाँ छ, अर्को ब्यागहरू यहाँ छ। यसमा जाने हामी। सल्ताजी हेलो, सरी यार, त्यसो र बिजी हो।
हेलो,
हामी त्यतिको
हाम्रो यात्रा सुरु भयो अब।
हामी त्यतिको स्ट्यान्डर्ड चाहिँ परेन जस्तो लाग्यो।
है ल, हाई हाई।
हेलो हेलो, हामी गाउँतिर दौडेको अवस्था अब।
को हो लुक्ने? को? एक्सक्युज मी, हामी हिँड्यौँ है अब।
जाने हो,
जाने हो, जाने जाने।
जाने जाने जाने।
The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for? There's no point in delaying what we both already know. Escape this time with me. Escape this time with me. We could rent a room and watch the stars dance round the moon. Fall asleep to the sounds of the sea.
आइसकेको छ। यो हो चिया खान बसेको बज्यो 12:30 बज्यो। चिया खान जाँदैछौँ हामी। खानु छैन, जिस्काएर भनेको।
With you right by my side, it's such a sweet life. Escape this time with me. Escape this time with me. No
एकछिन।
to be. Escape this time with me.
माछा भात खाँदैछौँ हामी अहिले त।
यो भदैनी त सुतेको सुतै खा। ओइ दाइ कहाँ गुडाको? म चढेकै छैन।
चढ्नु सब छोड्दिनँ बेला।
ल अब गुडाउनुहोस् त।
Escape this time with me. Escape this time with me. Nowhere else to be. Escape this time with me.
Plastic दिनु मलाई भमिट हुन्छ भनेर कि। आरुघाट बजार देखेछ यहाँबाट। कहाँ जानु?
यसो आरुघाट बजारको घुमेर आउनु पर्यो।
ओहो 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 मामा
छपरी चाहिँ नभन्नु न अर्को।
हेयर टप किन्नु पर्ने थियो।
टप किन लाउनु पर्यो? कानमै छ त, यो हिराको टप छ त।
हिराको तपाईँले
पसल पनि दर्ता गर्नुभएको छ, त्यो सानो पसल।
दर्द गरिहाल्छ।
यहाँ यस्तै हो, नो लेदो
अर्को
बाधा र खाने र हुनु।
कजा
मिठो
कजी
मिठो रहेछ, मिठो छ, खानुहोस्। जाम हेरेर जाम कति ढिलो गरेको, घामले चिर्क्क पोलिसक्यो। कान्ति कान्तिपुर।
यहाँबाट यो
यस्तो दामी झर्ना छ। म यहाँ झर्नाको भिडियो बनाउन आएको। यो माथि चाहिँ मान्बु गाउँ हो, मान्बु गाउँबाट झरेको झर्ना। धारको गाउँपालिका होइन चुम्लुक। अब खच्चड हराउँदै जान्छ नि त गाडी पुगेपछि। यी खच्चड सरहरू म्यामहरू सर मात्रै होला नि।
होइन, म्याम पनि।
ओ बाटो असिलो छ, परेलो उक्ले नै सक्यो नि त बाइक। ओ ओ ओ ला उक्लेन, के लाग्यो।
डेन्जर। गाडी चाहिँ अप्ठ्यारो बाटोबाट आउँदैछ, त्यही भएर हामी चाहिँ अगाडि अगाडि निस्केर हिँडेको। अनि त्यो यता कटेर आउँछ, त्यसपछि बल्ल चढ्ने हो। यो चाहिँ ठ्याक्कै लापु पछाडिको बाटो हो। के गरा हो यस्तो? Let me show you. Here is हाम्रो गाडी।
Do you know when it called love?
कान्छीहरू।
कति गयो?
टिकटक पनि दिनु अझै।
काजीको काखमा राख।
हामी चाहिँ यहाँ झरेर नौली खोला हेर्नलाई यो झोलुङ्गो पुल हुँदै जाने।
उता जाने होइन?
त्यो झुलुङ्गे पुलबाट जाने होइन कि के हो कि त्यहाँनिर जाने हो र? झोलुङ्गे पुल जाने हो क्या? यो बच्चाहरूसँग हिँड्नुहुन्न यार, गीत बजाएर हैरान।
When two become one, and I felt like a boom in your arms I call home. Do you know when it called love? When two become one, and I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine.
झोलुङ्गे पुलमा हिँड्दैछु। यो चाहिँ न्याउली खोला हो, लापुबेसीको छेउमा। यसलाई चाहिँ न्याउली खोला भन्छ। यो चाहिँ धार्जे गाउँपालिकामा पर्छ। यो चाहिँ खतरै खतरै खतरै। पहिला चाहिँ हामी उयो तल बुढी गण्डकीको तिर हुँदै जानु पर्थ्यो, अहिले चाहिँ रोड बनेर त्योबाट बाटो हुँदै जान नि पाइन्छ, मिल्छ। अनि यसरी झोलुङ्गे पुलमा हिँड्दा पनि हुन्छ। गाडी उता गएर रोकेर बसेको छ हामीलाई कुरेर। अनि I'm getting late, तर फटाफट हिँड्दैछु। आज चाहिँ वहीँ काठमाडौँबाट गाडी रिजर्भ गरेर आउँदाखेरि चाहिँ सायद आज हामी भरे बेलुकासम्म चाहिँ घर पुग्छौँ होला। वर्षमा एकचोटि गाउँ घर आउने मान्छेलाई चाहिँ यो बाटो चाहिँ आफैमा एडभेन्चरस छ क्या। अनि कतै ट्रेक गएको जस्तो, कतै घुम्न गएको जस्तो डिफ्रेन्टवाला फिल हुन्छ। यस्तो छ माहौल, दामी छ नि त। यस्तो बाफ उडेको भए त्यो पानीको। गाडी यहीँ तल बसिरहेको छ। जाम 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 जाम। यो चाहिँ 49% पुगेछ।
टन्नै रहेछ त अन्त।
अनि बिहानदेखि चला हो नि त। केही भन्नु छ डान्सर मामा?
केही भन्ने छैन, लास्टै घामले पोलिरहेको छ त्यही।
स्कर्पियो 8911 गाडी नम्बर। झाडीमा बस्छ है त।
को दाइ फोनमा पो रहेछ यार।
Like paradise when I drown into your eyes, like it feels like paradise when your hands are
हामी आइपुग्यौँ अब माछी खोला।
in mine. It feels like paradise when I drown into your eyes, like
ल यो चाहिँ हाम्रो खोर्ला बेसीको नयाँ पुल, नत्र हामी खोला तार्नु पर्थ्यो। अँध्यारो भएर। This is Khorla, Khorla बेसी आइपुग्यौँ हामी।
यही हो कि माथितिर
खोर्लामा हुन्छ क्या। अब तातो पानी बेला पनि तातो पानीमा नभएर खोर्लामा भएपछि कसको विश्वास गर्नु,
चैत दसैँ र वैशाखमा।
त्यो पनि हो। चाहिँ यहाँसम्म मात्रै जाने रे, यहाँ चाहिँ 4 किलोमिटरमा छ, अनि अलिक उतासम्म हिँड्नुपर्छ होला। बुढी गण्डकी तल छ, हामी यहाँ माथि छौँ। हामी यसरी बोकेर जान्छौँ। अब उ त्यहाँ छ ठुलो झरना। ओ पानी पानीमा नतान्न यार, ए सब भिज्यो।
ल जाऊ जाऊ,
मलाई पर्दैन। सब भिज्यो। ओ my God, यत्रो ठुलो त कहिले पनि भएको थिएन हौ हाम्रो मामाश्री। राम खतरा पहिरो गएको। अघिको उताको पहिरो र यो पहिरोले गर्दा त बाटो रोड नगएको क्या उहाँको यो त ग्याङग्याङ त्यस्तो गाह्रो बाटो छ। कहिले रोड खुल्ने यो, कहिले गाउँसम्म गाडीमा जाने। ल यस्तो ठाउँमा बसेर रेडबुल खाएर के फुर्ती लाग्छ। यो चाहिँ दोभान, अनि हामी चाहिँ त्यसरी भारी बोक्दैछौँ। अनि मेरो क्यामेराको के अरे स्टोरेज चाहिँ फुल भयो, धेरै खिच्दा खिच्दा दिनभरि यस्तो छ। अनि हिलो हिलो भइसक्यो, एक दिनमै झुत्रो भइसक्यो। अघि त्यो तातो पानीको पानीले भिजेर अनि हिलो भयो, यस्तो छ। This is दोभान। त्यहाँबाट खोला त्यहाँ जोडेको छ नि त यहाँनिर, त्यही भएर दोभान भनेर के यहाँ योले नि भिजाउँछ नि, हेर्दा मात्रै यत्रो हो। त्यो छ हाम्रो अवस्था चाहिँ। अहिले हामी दोभानभन्दा माथि अनि यारुभन्दा तल यो बिचमा यो ओडारनिर छौँ। हामीले चाहिँ तिनवटा पठाउको बाइक बोलाएको छौँ, अनि मिल्यो भने पठाउमा जाने। ल यो भनेको घोडा हो, घोडा। घोडा। हाम्रो नाक्चेतसम्मको घोडा। अलिकता हिँड्यो, अनि त्यसपछि फेरि अलि राम्रो बाटो आयो, अनि फेरि गयो। यो हाम्रो पठाउ चाहिँ अब अलि राम्रो बाटो आएपछि चाहिँ चढ्ने, नत्र हिँड्ने। यस्तो हो, यस्तो छ बाटो। तल छ हाम्रो बुढी गण्डकी, यस्तो छ। अलि माथि, उति माथितिर गएपछि बल्ल चढ्ने हो। जगत गाउँ मुस्ताङ जस्तो देख्छ नि यो। यो चाहिँ नाक्चेत भन्ने ठाउँ, ठ्याक्कै हाम्रो गाउँको पारी। नमस्ते आनी, नमस्ते आस्याङ। किचन त दामी बनाएछ त। ए यो पपी, हाम्रो पपी यहाँ आएको नि त काठमाडौँदेखि। अहिले 7 बज्यो, हामी बिहान 6 बजी आएको, हामी यस्तो खाँदैछौँ। यस्तो छ हाम्रो पुसाई, माइला पुसाई, माइली पुसाई, ए माइली फुपू, प्रेम सर, हाम्रो पपी। ठुलो मम्मीहरूको ठुलो बाबाहरूको घर। हामी जाँदैछौँ हाम्रो घर। हाम्रो फादर स्लिपिङ। हाम्रो घर। ओहो, नमस्कार।